नेपाली बजारमा बुधबार सुनको भावमा भारी मात्रामा गिरावट आएको छ। मंगलबार 1,01,600 रुपियाँमा कारोबार भएको सुनको मूल्य बुधबार एकै दिन 6,200 रुपियाँले घटेर 95,400 रुपियाँ कायम भएको छ। बुधबार तेजाबी सुनको मूल्य प्रति तोला 94,900 रुपियाँ कायम गरिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै बुधबार चाँदी प्रति तोला 225 रुपियाँले घटेर 1,210 रुपियाँ कायम भएको छ। मंगलबार तेजाबी सुन तोलाको 1,11,000 रुपियाँमा कारोबार भएको थियो। यस्तै मंगलबार चाँदी 40 रुपियाँले बढेर 1435 रुपियाँमा कारोबार भएको थियो। बुधबार अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ प्रति आउन्स $50 घटेको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति आउन्स $2070 पुगेको सुनको मूल्य बुधबार प्रति आउन्स $1875 झरेको छ। रसियामा कोभिड-19 को भ्याक्सिन तयार भएको समाचार प्रकाशित भएसँगै सुनको भाउ घटेको हुन सक्ने नेपाल सुनचाँदी व्यवसायी महासंघको अनुमान छ। नेपाल पर्यटन बोर्डले चालु आर्थिक वर्ष 2077-78 को बजेट स्वीकृत गरेको छ। वर्षभरिमा 2,06,000 जना मात्रै पर्यटक आउने बोर्डले अपेक्षा गरेर चालु आर्थिक वर्षको साउन र भदौमा हवाई उडान ठप्प भएकोले असोजदेखिको 10 महिनामा उक्त पर्यटन आउने अनुमान बोर्डको छ। बोर्डले चालु आर्थिक वर्षमा नेपाल भ्रमणमा आउने ती पर्यटकको बोर्डलाई तिर्ने प्रति व्यक्ति सेवा शुल्क बापत 1135 रुपियाँलाई मुख्य आम्दानीको स्रोत मानेको छ। यसबाट करिब 23 करोड आम्दानी, सञ्चित कोषमा रहेको 14 करोड, एयर एसिया र जेट एयरवेजबाट उठाउनु पर्ने 11 करोड, नेपाल भ्रमण वर्ष मार्फत प्राप्त भएको खर्च गर्न बाँकी 6 करोड गरी कुल करिब 82 करोडको बजेट तय गरेर स्वीकृत गरेको बोर्डले जनाएको छ। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको पुँजी वृद्धिका लागि हकप्रदमा कडाई गर्न थालेको छ। राष्ट्र बैंकले अब मर्जर र प्राप्तिबाट मात्र पुँजी वृद्धि गर्ने रणनीति लिएको छ। हकप्रद स्वीकृतिमा रोक लगाउने राष्ट्र बैंकको रणनीतिले अब बैंक तथा वित्तीय संस्थाले पुँजी बढाउन बाध्य भएर मर्जर तथा प्राप्तिको बाटो रोज्नुपर्ने भएको छ। बैंकरहरूलाई घटाउन राष्ट्र बैंकले मर्जरलाई प्राथमिकता दिएको हो। राष्ट्र बैंकले यस्तो दबावमूलक कदम चाल्नुको कारण मर्जर तथा प्राप्तिलाई बाध्यात्मक बनाउनु रहेको देखिएको छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिले पनि हकप्रदलाई भन्दा मर्जर तथा प्राप्तिलाई प्रोत्साहन तथा प्राथमिकता दिने उल्लेख गरेको छ। केही समयलाई हकप्रद स्वीकृतिमा कडाई गरे पनि सधैँ ठप्प नहुने गरी आवश्यकता अनुसार निश्चित मापदण्ड बनाएर हकप्रद स्वीकृति गर्नुपर्ने बैंकरहरूको तर्क छ। कोरोना भाइरसको महामारीका बीच नेपाल भित्रिने विप्रेषणमा ठूलो गिरावट हुने आकलन भइरहँदा लगातार 2 महिना विप्रेषण औसतभन्दा बढी भित्रिएको छ। जेठमा झैं असार महिना पनि औसतभन्दा बढी विप्रेषण भित्रिएको नेपाल रेमिटर एसोसिएसनको प्रारम्भिक तथ्याङ्कले देखाएको छ। नेपालमा सामान्य अवस्थामा औसतमा मासिक 73 अर्ब रुपियाँको हाराहारीमा विप्रेषण भित्रिने गर्छ। असारमा भने करिब 80 अर्ब रुपियाँ भित्रिएको प्रारम्भिक तथ्याङ्कले देखाएको छ। जेठमा 94 अर्ब रुपियाँ विप्रेषण भित्रिएको छ। कोरोना महामारी नियन्त्रण गर्न नेपालसहित अधिकांश श्रम गन्तव्य मुलुकमा लगाइएको बन्दाबन्दीका कारण चैत र वैशाखमा विप्रेषण आप्रवाह निकै घटेको थियो, तर जेठ यता भने यसमा सुधार आएको रेमिट कम्पनीहरू बताउँछन्। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार चैतमा 34 अर्ब रुपियाँ र वैशाखमा 54 अर्ब रुपियाँ बराबरको विप्रेषण भित्रिएको थियो, जुन औसतभन्दा कम हो। त्यसपछिका महिनामा भने विप्रेषण औसतभन्दा बढी नै आएको छ। बन्दाबन्दीका कारण हुन्डी जस्ता अनौपचारिक माध्यमको कारोबार हुन नसकेपछि औपचारिक माध्यमबाट विप्रेषण अप्रवाह बढेको रेमिटर्स एसोसिएसनले बताएको छ। आर्थिक वर्ष सन् 2008-9 मा नेपालमा 40 करोड बराबरको स्याउ आयात भएको तथ्याङ्क छ। तर त्यसको ठिक 12 वर्षपछि अर्थात् आर्थिक वर्ष 2019-20 मा नेपालमा करिब 4 अर्ब 61 करोड रुपियाँ बराबरको स्याउ आयात भएको पाइन्छ। यसरी यस अवधिमा स्याउको आयातको वार्षिक औसत वृद्धि दर करिब 33% रहेको छ। उक्त तथ्याङ्कले नेपालमा स्याउको उत्पादन प्रवर्धनमा थप नयाँ रणनीतिक अङ्गीकार गर्नु आवश्यक रहेको देखिएको छ।